यो बिर्ख विश्वकर्मा चाहिँ पहिला क्या*न्सर भएको, अहिले फेरि च्वाक भएर हिँडे जस्तो मान्छु कि मैले त। तिम्रो उस्तै भइन हो के, क्यामेरा लखर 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 क्यामेरा हल्लाओ, बुम बोको हिँडो बुङ्गाहरू। तिम्रो पत्रकारको त काम पनि छैन गानी। एकदम जहाँ जहाँ जे छ उहीँ खिच्दै तिम्रो पत्रकार झोला बोक्दै हिँड्ने, बुम बोक्दै हिँड्ने बुङ्गाहरू। त्यो कलाकार चिन्नु मैले पनि चिने, ठेलिदिनु त्यसले लगिदिनु ठुन्दिनु। 15-16 दिनभित्रमा बिर्खेले मैले रिपोर्ट लिएर आउँछु अनि त्यसपछि बल्ल बिर्ख के बिर्ख रिपोर्ट लिएर आउँछु भनेर भनेछन्।
बिर्खे नभन्नु न, बिर्ख भन्नु न।
त्यति बेलासम्म आएनन् भने ठेलिदिउ सबैले जेलमा हालिदिउ।
टिकटकमा बसेर लाइभ बसेर तपाईँ पनि माग्नुहुन्छ।
म त बिरामी भएँ हे हे गरेर त कहिले माग्दिनँ के मैले त।
चाहिँ बिर्खबहादुर विश्वकर्मा यतिखेर तपाईँ सामु आउने हो भने के भन्नुहुन्थ्यो यतिखेर? तपाईँले प्रमाण माग्नुहुन्थ्यो? तपाईँ रोगी हो, बिरामी हो, मलाई रिपोर्ट चाहियो भन्नुहुन्थ्यो होला तपाईँले।
पहिला सुरुमा प्रमाण माग्थेँ, पहिला पहिला मैले त्यो रिपोर्ट चाहियो भन्थेँ, कालो अनुहार गराउँथ्यो होला, त्यति बेला मैले हान्थेँ एकचोटि त। बिर्ख विश्वकर्मा र अर्को तिनको दिदी के, तिनले चाहिँ कारबाही हुनैपर्छ।
पत्रकार पनि तानिनु पर्यो हो।
पत्रकार पनि तान्ने हो,
उतिखेर रिपोर्ट नहेर्ने।
तपाईँले पनि तान्ने हो कि, तपाईँले पनि त्यो भिडियो खिच्नु भएको नमस्कार गरेर तलबाट मान्छेसम्म चाट्दै मागे त।
मैले ल्याएको छैन, हामीले ल्याएको छैनौँ। यतिखेर हामीसँग विशेष संवादको लागि टिकटकमा अत्यन्तै चर्चा कमाउन सफल भएकी दङ्गाली चेली चकलेटी छानी हुनुहुन्छ। म स्वागत गरेँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, एकदम सन्चै,
सन्चै हुनुहुन्छ? कसरी बित्दैछन्? तपाईँले त काम जागिर गर्दै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ बाहिर।
एकदमै एकदम राम्रो बितिरहेको छ अहिलेसम्म।
मजाले जागिर गर्दै हुनुहुन्छ होइन?
हजुर,
दिन राम्रोसँग बित्दैछन्। टिकटकमा कति बस्नुहुन्छ आजभोलि?
टिकटकमा म बस्छु नि, नबस्ने होइन, दिउँसो बिहान बस्छु, बेलुकातिर अलि समय हुँदैन, त्यही भएर चाहिँ बेलुका बस्ने टाइम हुँदैन।
आजभोलि काममै व्यस्त हुनुहुन्छ।
हजुर,
स्यालेरी कति छ भन्न मिल्छ?
भन्न मिल्दैन।
मिल्दैन।
हजुर,
आजभोलि 2-4 दिन भयो सामाजिक सञ्जाल तातिएको छ। पीडित भनौँ कि अथवा त्यो नक्कली क्या*न्सर रोगी भनौँ, बिर्ख विश्वकर्माको कुराले यतिखेर सामाजिक सञ्जाल तताएको छ। तपाईँले पनि सामाजिक सञ्जाल त चलाउनुहुन्छ, यो विषयमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
चल मैले बुझेअनुसार, जहाँसम्म हेरे अनुसार चाहिँ यो बिर्ख विश्वकर्मा चाहिँ पहिला क्या*न्सर भएको, अहिले फेरि च्वाक भएर हिँडे जस्तो मान्छु कि मैले त।
चक भएर हिँडिगे सन्चो भएको हो कि?
च्वाक भएर हिँड्छन्, सन्चो भए पनि नभए पनि के त्यसरी हिँड्ने हो? तिनको अब तिनको त
खास कुरो के छ भन्दाखेरि नि चक्लेटी छानी,
हजुर,
बिर्ख विश्वकर्मालाई क्या*न्सर पीडित हुन् भनेर पहिला अभियान चलाइयो अरे, 50 लाखभन्दा बढी नै पैसा आएको थियो अरे। तर अहिले चाहिँ त्यो सबै कुराहरू फेक हो, नक्कली हो भन्ने कुरा आएको छ क्या। अनि अहिले पत्रकार मित्रहरूले ती कुराहरू फेक हुन् भन्ने कुरा समाचार बनाइराखेका छन्। अनि उनले सोध्दै गर्दाखेरि उनी आफै पनि भन्छन् त्यो रिपोर्ट हराएको छ भन्ने कुरा गर्छन्। त्यो रिपोर्ट त हस्पिटलले दिइहाल्छ नि, साँच्चैकै हो भने त होइन र?
त्यो त तिम्रो उस्तै भइन हो के, क्यामेरा लखर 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 क्यामेरा हल्लाओ, बुम बोको हिँडो बुङ्गाहरू। तिम्रो पत्रकारको त काम पनि छैन गानी। सब युट्युबे त मोरेन हुन्छ भन्छु म त।
गाली नगर्नुहोस् न, गाली नगर्नुहोस्। किन नि?
तिमीहरूले त्यो प्रमाण हेर्न सक्न थियो, त्यो प्रमाण हेरेर बल्ल सहयोग गर्ने, बल्ल भिडियो खिच्ने। अब तिनीहरूले तिनको कारण अरूले चाहिँ हेल्प पान्नन्, सहयोग पान्नन्। हल बलै गानी
भनेपछि अब बिर्ख विश्वकर्माको यो कारणले गर्दाखेरि
अरूले पनि न्याय पान्नन्, पैसा पान्नन्, त्यो सहयोग पान्नन्।
यो सहयोग उठाउने कामै गलत हो नि त, के के हो?
त्यो कि त खिच्दै नखिच्नु पर्यो नि त। एकदम जहाँ जहाँ जे छ उहीँ खिच्दै तिम्रो पत्रकार झोला बोक्दै हिँड्ने, बुम बोक्दै हिँड्ने बुङ्गाहरू।
गाली नगर्नुहोस् न त्यसरी।
के मैले त कहिले कहिले अब भन्छ, त्यसले भन्छ 15-16 दिनमा म यो रिपोर्ट लिएर आउँछु रे।
भने अब पत्रकारले पनि विश्वास कसरी नगरून्? ठुल्ठुला मोडल, चर्चित मोडलहरू, चर्चित गायिकाहरूले नै अन्तर्वार्ता ल्याएछन्, ओहो कृपया सहयोग गरिदिनुहोस् न, चाहिँ उनले यस्तो रोग लागेको छ, कृपया दर्शकवृन्दहरू सहयोग गरिदिनुहोस् प्लिज भनेर कलाकारहरू नै आफै आएका थिए त। अनि पत्रकारको मात्रै दोष दिनुहुन्छ तपाईँले?
त्यो कलाकार चिन्नु मैले पनि चिने, ठेलिदिनु त्यसले लगिदिनु ठुन्दिनु, केही हुन्न।
अनुसन्धान हुनु पऱ्यो भन्ने कुरा हो।
अनुसन्धान हुन पर्यो कि
भनेपछि त ठुलो रकम आएको रहेछ क्या सहयोग त त्यसलाई।
सब एक एक हिसाब किताब हुनु पर्यो, सबैको पैसा फिर्ता आउनु पर्यो कि नत्र भने दुईटैले हाल्दै हुन्छ।
अब हेर्नुहोस् त, सर्लाहीका बिचरा एक हात मात्रै भएका मनिष लामालेसम्म पनि भ्रममा परेर तिनले पनि सहयोग गर्न पुगेका रहेछन्।
अनि 20,000
त्यस्ता अपाङ्गहरू, असहायहरूलेसम्म पनि सहयोग गरेका रहेछन्। नेपालीहरू त दया भावनामा बग्ने हुन्छन् नि त, सहयोग गर्न पुगेछन् जसको केही छैन।
क्या*न्सर पीडितै हुन् भने ठिक छ, आएको रकम ठिक छ, कहाँ उनलाई उपचार भयो अरे, त्यो छुट दिउँ, हामी मिना गरौँ, तर वास्तवमा तिनी पीडित होइनन् भने त कारवाही त हुनु पर्यो भन्ने कुरा होला नि।
त यस्तो हो, अब पीडित हुन् कि होइनन् कि हामीलाई त रिपोर्ट चाहियो नि त। त्यो रिपोर्ट नआउन्जेलसम्म चाहिँ, नलिउन्जेलसम्म चाहिँ हामीले मान्दैनौँ के। त्यो सहयोग गर्ने सहयोगदाताहरूलाई झन् कस्तो भयो होला।
अनि
हामीले हेर्ने मान्छेलाई त ओहो यस्तो भएछ, यसलाई त कानुन कारबाही हुनुपर्छ भन्ने हाम्रो मनमा त लाग्छ भने अरूले झन् के हुँदा। त्यही भएर 15-16 दिनभित्रमा बिर्खेले मैले रिपोर्ट लिएर आउँछु, अनि त्यसपछि बल्ल बिर्ख के बिर्ख रिपोर्ट लिएर आउँछु भनेर भनेछन्।
बिर्ख नभन्नु न, बिर्ख भन्नु न।
त्यति बेलासम्म आएनन् भने ठेलिदिउ सबैले, जेलमा हालिदिउ सबले।
किन जेलमै हाल्नुपर्ने?
किन पैसा हिसाब किताब नदिने, त्यति झुटो झुटो बिरामी भएको छु भनेर किन भन्ने?
ठगै भन्छन् त, ठगी हुन् भन्छन्, सामाजिक सञ्जालमा पुरै ठग हो भन्छन् त।
मलाई त यसको मुख्य कारण चाहिँ यी पत्रकारहरू हुन् होइन,
अनि कलाकार होइनन्
कलाकार पनि हुन्। त्यसमा सबभन्दा ठुलो गल्ती युट्युबमा पत्रकार
भनेपछि पत्रकार पनि अनुसन्धानभित्र तानिन् भन्ने कुरा हो।
तान्ने हुन्, किन नतान्ने हुन् त? एकदम क्यामेरा उचाल्दै बुम गराउँदै हिँड्ने।
अर्काको भावनामा खेल्ने पत्रकारहरूले पनि जेल हाल्नुपर्छ भन्ने कुरा हो तपाईँको। पत्रकारदेखि रिस उठ्यो तपाईँलाई।
किन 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 भिडियो खिच्ने? खिच्ने राम्रो ठाउँमा खिच्नुहोस् क्या तपाईँहरूले। त्यो तिनीहरूको डकुमेन्टहरू हेर्न सक्नुहुन्थ्यो नि तपाईँहरूले पनि। त्यो डकुमेन्ट हेरेर त्यो मुखनो माइक कोचार्ने ठिकै हुने, अनि त्यसपछि त्यो डकुमेन्ट कसले हेर्छ?
भनेपछि पत्रकारसँग तपाईँको आक्रोश,
किन नहुने त हो।
पैसा सहयोग गर्न लगाउने भनेकै पत्रकार हो भन्ने कुरा हो।
अनि भिडियो
अनि त्यत्रका कलाकारले पनि त अन्तर्वार्ता ल्याएका छन् त, कलाकारले पनि भिडियो हालेको छ, तिनलाई के भन्नुहुन्छ नि?
हो कलाकारले भिडियो खिचो यताउता, अब बोलो कोही छैन भनौ, त्यो म मान्छु। तर आखिरमा के हो, भिडियो खिच्ने चाहिँ पत्रकार हो कि नै?
पत्रकारले पनि खिचे, कलाकारले पनि खिचेका छन्। कतिपय गायिकाहरू स्वयं गएर पुरा बुङ उचाल्दै अन्तर्वार्ता लिइराखेका देखिन्छ त।
त्यही त सबभन्दा ठुलो हात भनेको पत्रकार हो। अनि त्यसपछि नायिका गायिका के हुन् तिनी म नाम लिन्न, दिदी बहिनी तिनीको नाम लिन्न।
दिदी बहिनी बनाएका छन्, दिदी बहिनीलाई पुरै रुँदै आँसु छाड्दै कृपया सहयोग गरिदिनुहोस् भन्दै अन्तर्वार्ता दिएका छन् त।
हस्पिटल कहिले गइन भन्छन् हेर त। बिर्ख भाइ, बिर्ख त्यो बिरामीको म त कहिले हस्पिटल गइनँ यिनलाई लगेर भन्छन्। अब त्यो हामीले के विश्वास मान्ने त? त्यो हस्पिटलमा गएर भात खुवाइदिएको, त्यो स्याहार सुसार गरेको त्यो हामीले बिर्सिने? हामी त हेरिराखौँ। अल बल यहाँ नि
रिस उठेको छ तपाईँलाई।
रिस उठिन म त।
तपाईँको कुरा गर्ने तपाईँ पनि त माग्नुहुन्छ त, टिकटकमा बसेर लाइभ बसेर तपाईँ पनि माग्नुहुन्छ।
म त बिरामी भएँ हे हे गरेर त कहिले माग्दिनँ के मैले त। म बस्ने हो, राम्रो राम्रो कुरा गर्ने हो। उनीहरूको खुसीले हान्छन् भने अब उरी उरी चुप्पा भन्छन्, उरी उरी चुप्पा भन्ने बेलालाई चाहिँ उनीहरूले उरी उरी चुप्पा हानिदिन्छन्। के मैले त्यो म त्यस्तो कहिले माग्दिनँ। म अशक्त भयो भने बल्ल माग्ने हो म। मलाई केही दुख बिमार यताउता केही भइहाल्यो भने, म कुनै ठाउँमा केही भइहाल्यो भने त्यस्तो बेला माग्ने हो, नत्र मेरो हात पाखुरा हुन्जेलसम्म म काम गर्ने खाने हो।
कलाकारलाई त देशका गहना हुन् भन्छन्, देशका गहनाले नै यस्तो कुरा बनावटी कुरा गर्न थाल्यो भने त तपाईँले पनि भोलि त्यही सिक्ने होला नि त।
एउटाले गरो भन्दैमा सबै त्यस्तै हुँदैन नि सर, बुझ्नुभयो?
सिकाए पाठ सिकाएपछि त गुरु भएपछि त शिक्षित चेलाहरू धेरै हुन्छन् भन्छन्,
त्यस्ता गुरु सुरु हामी मान्दैनौँ।
मान्नुहुन्न?
राम्रो काम गर्नेलाई गुरु भन्छौँ, नराम्रो काम गर्नेलाई गुरु भन्दैनौँ हामीले।
साँच्चै बिर्खबहादुर विश्वकर्मा यतिखेर तपाईँ सामु आउने हो भने के भन्नुहुन्थ्यो यतिखेर? तपाईँले प्रमाण माग्नुहुन्थ्यो? तपाईँ रोगी हो, बिरामी हो, मलाई रिपोर्ट चाहियो भन्नुहुन्थ्यो होला तपाईँले।
पहिला सुरुमा प्रमाण माग्थे, पहिला पहिला मैले त्यो रिपोर्ट चाहियो भन्थेँ, कालो अनुहार गराउँथ्यो होला, त्यति बेला मैले हान्थेँ एकचोटि त।
त्यसो त नभन्नु न,
किन नहान्ने त? त्यत्रो त्यत्रो किन झुट बोल्ने? बुढी छ, छोरा छ गान्थे,
भएको बुढीले पनि छैन भनिदिँदा रहेछन्।
छैन भनिदिँदा रहेछन् गाने।
हाम्रो त डिभोर्स भएकै 6 वर्ष भयो भन्दा रहेछन्, के अरे 4 वर्ष भयो भन्छन्। हाम्रो डिभोर्स भएकै 4 वर्ष भयो, तर छोरा चाहिँ
हाम्रो दिवस भएको 6 वर्ष भयो, छोरा 4 वर्ष छ भन्छ।
ए सरी, डिभोर्स भएको कति वर्ष भयो भने, बच्चा भएको जन्मेको कति वर्ष भयो?
6 वर्ष रे, 4 वर्ष। अनि यस्तो नि हुन्छ, कहिले कहिले बोल्नुको पनि सीमा हुन्छ नि।
झुटको पनि सीमा हुन्छ नि है।
झुट पनि कति साह्रो बोल्न सक्या कि, कति साह्रो बोल्न सक्या हेर त,
कमसेकम मिलोस् नि, झुट बोले पनि त यसो मिल्न सकोस् क्या है। छर्लङ्गै सफेद झुट देखिन्छ त।
सब झुट देखिन्छ। त्यो अहिलेको त्यो फोन
त्यही भएर हो सामाजिक सञ्जालमा ठग भनेका।
ठग भनेका त्यही हो। मैले
यतिखेर त दोलो काटेका छन् त, उनको त छाला हड्डी छालै
अहिले त कामी आला लग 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 खानमेल खाए घिचे, अनि अहिले त त्यो कुरा गर्ने बेला त कामी आला लग लग कामेर कहाँ सुख पाइन्छ?
काटिसके त।
कता कता त्यत्रा आफूले भात नखाइकन, आफूले नास्ता नखाइकन त्यत्रा परदेशबाट कति सँगालेर पठाइदिनु भएको सहयोग।
बिचरा परिवारको घाँस काटेर सहयोग पठाइदिन्छन्। साँच्चीकै मरण लागेको हो भने, विपत्ति नै आएको हो भने 2 रुपियाँ सहयोग पठाउँदैमा राहत मिल्छ भने पठाइदिउँ न भनेर नेपालीहरूले घाँस काटेर पठाउँछन्।
अनि
हेर्नु त नेपालीहरूको विश्वासमाथि कति कुराघात गरेका हुन्।
मैले त अरू केही भन्दिनँ, यिनी बिर्ख विश्वकर्मा र अर्को तिनको दिदी के, तिनलाई चाहिँ कारबाही हुनैपर्छ, नत्र भने यस्ता घटनाहरू अब
अरू अरू कलाकार पनि त मिसिया छन् त्यसमा। हाम्रो कलाकार मर्नै लाग्यो, कोही छैनन् उनका, 22 वर्ष पुगेका हेर्नुहोस् त, यस्तो उमेरमा कठै बडा भन्नेहरू सबैलाई अनुसन्धानको घेरा दायराभित्र ल्याउनु पर्यो भन्ने कुरा हो।
अरू मैले चिनेको छु, के नाम भन्ने हो नि, मैले नाम
पत्रकार पनि तानिनु पर्यो हो।
पत्रकार पनि तान्ने हो,
उतिखेर रिपोर्ट नहेर्ने।
तपाईँले पनि तान्ने हो कि, तपाईँले पनि त्यो भिडियो खिच्नु भएको हो।
मैले ल्याएको छैन, हामीले ल्याएको छैनौँ। हामीले वास्तविक पीडित हो कि होइन भन्ने कुरा अनुसन्धान गरेर मात्र ती कुराहरू बाहिर ल्याउँछौँ, नत्र भनेदेखि बनावटी कुराहरू पछि हामी जाँदैनौँ। कसैले आँसु बगायो भन्दैमा आँसुको पछाडि खिच्न जाँदैनौँ हामी।
जानुहुन्छ कि जानुहुन्न मैले देखेको छु कि त्यो भिडियो त तपाईँको युट्युब च्यानलमा भएपछि मैले फेरि त्यो युट्युब च्यानल फेरि
ल हामीलाई पनि कारवाहीमा लिएर जाँदा हुन्छ, हामीले त्यस्तो भिडियो देख्नुहुन्छ भने। तपाईँ त यतिखेर झारै रिसाउनु भएको छ उर्मिलाजी, धेरै रिसाउनु भयो तपाईँ।
अब रिस उठ्दैन त अनि।
कन्ट्रोल हुनुहोस्, कन्ट्रोल गर्नुहोस्। तपाईँले पनि सहयोग पुऱ्याउनु भएको थियो,
त्यति पठाएन मैले।
तर हाम्रा नेपाली दाजुभाइले पठाएको हामीले पठाएको जस्तै कुरा त हो नि, होइन?
अनि बिचरा दुःख कहाँ कहाँ गएर खुन पसिना बगाएर आफूले खाम नखाई नखाई भाइले गरौँ त सहयोग गरौँ, यति गरेपछि यिनको ज्यान पनि बाँच्ला, हाम्रो एउटा नेपाली पनि बाँच्ला भनेर उनीहरूले पैसा पठाइदिने बिचरा त्यहाँ कहाँ कहाँबाट। अहिले चाहिँ यो त्यत्तिकै हावा अरे
त्यो भएको छोराले पनि मारिदिने, भएकी श्रीमतीले पनि मारिदिने, छैन कोही छैन भनिदिने, कस्तो अपराध बोल्या है।
महा बस्ने मान्छे।
ओहो, तपाईँ हामीलाई त थाङ्नामै सुताइदिए नि। नेताले त थाङ्नामा सुताथे सुताथे, अब कलाकारै पनि सुताउनु थाले होइन?
कलाकार तिनजना
तपाईँ पनि कलाकार हो रे भन्ने, तपाईँले पनि सुताउनुहुन्छ कि?
त्यस्तो होइन, म त्यस्तो काम कहिले गर्दिनँ, बुझ्नुभयो नि? त्यस्ता काम गर्नु पर्दैन मलाई। आफ्नो हात खुट्टा छ, गर्ने खाने हो, यदि दुख बिमार भयो भने त्यही बेला भन्ने हो, बुझ्नुभयो? नत्र हामीले त्यो ठग्ने, अरूको चोर्ने, लुट्ने, खानेमा हामी पर्दैनौँ, बुझ्नुभयो नि?
कहिलेकाहीँ त माग्नु भयो होला नि टिकटकमा बसेर।
मागेको छैन। टिकटकमा बसेर त मेरो स्वादले बस्छु त हो कि मैले लिउ भने नि बस्छु माग्छु र? तिनीहरू
माग्नुहुन्न है? अलिअलि अलिअलि आएका कुराहरू त्यो मागेको होइन।
त्यो उनीहरूले ल्याउनु त, मैले कि त्यो ले ले ले
फेरि कमेन्ट हेर्ने हो भने अहिले ए लाइफमा बस्नेहरू पनि त मगन देऊन् भन्न आउँछ नि त तपाईँलाई।
भन्नु नि, त्यो मलाई मतलब भएन कि मलाई यो दिनुहोस् ऊ दिनुहोस्, म दुनियाँभर दिनुहोस् भनेर म भन्दिनँ। दुनियाँ कति खेल्छन् पुरै सारा यत्रो उ गरेर आउँछन् होइन, पनिसमेन्ट गेम खेले आउँछन्।
नाङ्गै बुङ्गै भएर नानाथरी गर्छन् पैसाको लागि गेम खेल्नेको नाममा, होइन?
म त्यस्तो गर्दिनँ, बरु टट म गर्दिनँ।
तपाईँ पनि त्यसो गर्नुहुन्छ?
बरु म हारेँ भने म्याचिङ कुन बेला म्याचिङ खेल्यौँ भने हार्नेले गीत गाउने नाच्ने यही हो मेरो भनेको पनिसमेन्ट भने यही हुन्छ, नत्र भने म खेल्दैन खेल्दिनँ पहिला प्रथम, त्यही हो। त म गन्थेँ
तर खेलेको कुरा कहिलेकाहीँ देखिन्छ त।
ए भगवान् म खेल्दिनँ भन्दिनँ, पनिसमेन्ट गेम खेल्छु कहिले कहिले, खेलेँ भने मैले हारेँ भने मैले गीत गाउने, उसले हार्यो भने ऊ नाच्ने, त्यस्तै हुन्छ कि हाम्रो भनेको।
ल चक्लेटी छानी ठ्याक्कै अब भनिदिनुहोस्, विश्वकर्माको यो प्रकरणले कलाकारभित्र नराम्रो हेर्ने दृष्टिकोणै नराम्रो भयो क्या, के भन्न चाहनुहुन्छ तपाईँ?
अनि अरू केही पनि होइन, यदि तिमीलाई पनि राम्रो हुन मन छ, फेरि तिम्रो यो गुमेको
समग्र कलाकारहरूमाथि नै हिलो छ्याप्यो क्या यो बिर्खको कुराले गर्दाखेरि? कलाकारितामाथि जुन खालको नेपालीहरूले विश्वास गर्थे त्यो विश्वसनीयता नै खत्तम भएर गयो क्या, होइन?
टुटाइदिए नि।
अब कलाकारहरू पनि, कतिपय कलाकार पनि जिम्मेवार छन् त त्यो विषयमा त, हो किन भन्नु त?
अनि म भन्ने कलाकार छन् त्यहाँ,
हेर्नु त विपत्ति आयो कलाकारहरूमाथि, यो त लाजशरमको कुरा हो नि।
अरू कोही होइन, च्वाक च्वाक मान्छेहरू छन्, लास
भोलि बिहान साँच्चीकै अब राज्यले अनुसन्धान गर्यो भने दोषी सबै तानिन्छन् होइन?
तानिन्छन् तिन मिनी। अनि तिनी जो थिए नि 22 वर्षको भाइ,
कि त सहयोगी दाताहरूका रकम फिर्ता गर्नु पर्यो, न छोड्दैनन्।
नत्र भने छोड्दैनन्।
भोलि बिहान ती कलाकारले कुन मुखले फेरि पीडितहरूका पैसाको लागि आह्वान गर्लान् त?
गर्नु पर्यो जसरी भने जसरी मागेको थिएँ नि, यति वर्षको भाइ तुरो भाइ यस्तो हाम्रो कलाकार भन्थे नि, तिनले त फेरि त्यसै गर्ने, ए हजुर तपाईँले पठाएको पैसा भाइको यस्तो यस्तो रहेछ, यो चाहिँ तपाईँले लग्नुहोस्, छोराछोरीले केही होला, त्यति भन्न सक्ने उनीहरूको क्षमता छैन रे। माग्ने बेला त दुई हात नमस्कार गरेर तलबाट माथिसम्म चाट्दै मागे त। होला होला।
जसरी मागेको थिए त्यसरी फिर्ता गर्नु पर्यो भन्ने कुरा हो।
अनि
यदि उनी क्या*न्सर रोगी होइनन् भने, पीडित वास्तविक पीडित हुँदैन भनेदेखि उनले लिएका रकम सबै फिर्ता गर्नु पर्यो भन्ने कुरा हो तपाईँको। नत्र भने किन झुट बोले त, होइन?
किन झुट बोले त? त्यत्रो झुट बोल्नु पर्ने कुरै थिएन त्यहाँनिर। तिनलाई हो, अब तिनलाई चाहिँ थोरै ज्वरो आएको थियो होला, पेट सेट अल्सर सर्सर के भएको थियो होला। अल्सर भनेको तिनले क्या*न्सर सुनेर तिनले पैसा उठा हुन् कि होइन? त्यस्तो अबुझ पनि देखिँदैन त्यत्रो कलाकार।
हातभरि रगत, मुखभरि रगत लगाएको थियो त, के को रगत होला त? सामाजिक सञ्जालमा त कुखुरो काटेर कुखुराको रगत लगाएछ भने कसैले त्यो एक्टिङ उसमा सुटिङ गर्दाखेरि लगाउने टमाटरको केचप लगाएको, सस लगाएको हो भन्ने कुरा गर्छन्। के होला त त्यो?
त्यो त भगवान् जानु नि, त्यो भगवान्ले छिट्टो नाश पार्छन्, अरू केही होइन। हामी सोझा साझा नेपाली, हामी सोझा साझा मान्छेको आँखामा छारो हालेर पैसा उठाउने नाटक गर्ने होइन। मैले त अझैसम्म नाटक भन्छु, जहिलेसम्म रिपोर्ट भेटिन्न त्यति बेलासम्म नाटकै भन्छु मैले त, किनभने यत्रो जनता
कि त रिपोर्ट लिएर आउनु पर्यो, नत्र भने नाटकै भन्नुहुन्छ तपाईँ।
यसको त नाटकै हो, यसले त कारवाही हुनै परोस् भन्छु। अब 15-16 दिनभित्र
कलाकारहरूले भिडियो मात्रै नाटक गर्छन् भन्थे, रियलमै पनि गरे त हो।
रियलमा नै गर्ने रहेछन्। थेत, यस्ता
मान्नुहुन्न तपाईँ कलाकार यस्तालाई?
एउटाले के भन्छ अरे काम बिरायो, अनि त्यसपछि सब कलाकार त्यहीमा मुछिनुको कारण त्यही हो क्या, बुझ्नुभयो नि? एउटा नेताले गल्ती गर्ला सब नेताहरू मुछिनुको कारण त्यही हो।
धेरै धेरै कलाकारहरूले त तिनलाई कारवाही गर्नुपर्छ भनेका छन्।
गर्ने चाहिँ हो कि गर्ने त, त्यसले रिपोर्ट ल्याइन भने त त्यसलाई त के गर्नुपर्छ भन्ने कुरा कलाकारले जाने होलान् के र सहयोगी दाताले जाने होलान्, बुझ्नुभयो?
हो नि। ल हुन्छ चकलेटी छानी, तपाईँको यो अमूल्य समय अनि सल्लाह सुझावको लागि, तपाईँको यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।